हामीले हाम्रो सङ्गठनको स्थापना कालदेखि नै यही मुद्दा मूल रूपमा उठाउँदै आएका छौँ र पछिल्लो कालखण्डमा विभिन्न सङ्घर्षको प्रक्रिया हुँदै सत्तासीन हुन पुगेको अहिलेको जुन पार्टीहरूको सरकार छ, त्यो पार्टीहरूको सरकारले पनि अहिले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित बनाउने, कुण्ठित बनाउने र एउटा निरङ्कुशता लाद्ने खालका जुन कानुनहरू लिएर आएको छ, यो प्रति हामीले विरोध गर्दै आएका छौँ र यस सन्दर्भमा नेपाल पत्रकार महासङ्घले चालेका हरेक कदमलाई हामीले साथ दिँदै आएका छौँ, ऐक्यबद्धता जाहेर गर्दै आएका छौँ। र पछिल्लो घटनाक्रमहरूलाई हेर्ने हो भने अहिलेको सरकार असाध्यै निरङ्कुश हुँदै आएको छ र सत्ताको चरित्रै हुन्छ, त्यो निरङ्कुशता सत्ताको चरित्र हुन्छ र यो जहिले पनि प्रेस सत्ताको सबैभन्दा तारो भनेको प्रेस जगत हुँदै आएको छ र अहिले पनि प्रेसमाथि अङ्कुश लगाउने र प्रेसको आलोचनात्मक चेतमाथि चाहिँ प्रहार हुने काम जो हुँदै आएको छ, यसलाई हामीले खबरदारी गर्नु परेको छ। त्यही भएर नेपाल पत्रकार महासङ्घले जुन अगुवाई गरेर आज यो कार्यक्रमको चाहिँ आयोजना गरेको छ र योभन्दा अगाडि पनि जति पनि कार्यक्रमहरूको आयोजना गर्दै आएको छ, हामीले चाहिँ के भन्दै आएको छौँ भनेदेखि हामीले जति पनि अहिले ऐन नियमहरू बन्दैछन्, प्रेसलाई सङ्कुचित बनाउने, कुण्ठित बनाउने कानुनहरू बन्दैछन्, त्यसको खारेजीको लागि हामीले सडकमा नउत्रिकन हुँदैन र यसलाई व्यापक ठुलो मोर्चा बनाएर सडकबाट दबाब दियौँ भने मात्रै ऐन नियमहरू खारेज हुन सक्छन्, प्रेसलाई सङ्कुचित गर्ने ऐन नियमहरू खारेज हुन सक्छन्। त्यसका निम्ति यो दबाब अभियानलाई, यो सङ्घर्षको प्रक्रियालाई, यो आन्दोलनको प्रक्रियालाई निरन्तर जारी राखौँ र यही आह्वान गर्दै र यही अपिल गर्दै र नेपाल पत्रकार महासङ्घले गर्ने यो सबै कार्यक्रमहरू हाम्रो क्रान्तिकारी पत्रकार महासङ्घको ऐक्यबद्धता रहने प्रतिबद्धता जनाउँदै र सबै पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि प्रेस र पत्रकार साथीहरूले आलोचनात्मक चेतलाई अझै तिखर बनाऊ। राज्य निरङ्कुश हुँदैछ, हामी सचेत हुनुपर्छ र हर हमेसा हामीमा एउटा आलोचनात्मक चेतको विकास गरेर जानुपर्छ भन्ने कुरा राख्दै म मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।